हामीले अगाडिको भिडियोमा चाहिँ यहाँसम्म चाहिँ काम गरेका थियौँ। अब यो भनेको हाम्रो स्याम्पल पोइन्ट्स हो। अब तपाईँले यसको जिपिएस भने यहाँ पनि एक्सपोर्ट गरेका थियौँ। अब यहाँ राइट क्लिक गरेर चाहिँ ओपन एट्रिब्युट टेबलमा जानुभयो भने तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि एउटा टेबल आउँछ, यो यस्तो खालको टेबल आउँछ। यो टेबलमा तपाईँले अघि सबै खालको इन्फर्मेसन चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट गोल भनेको के हो भन्दाखेरि यो चाहिँ लमही नगरपालिका भनेको चाहिँ कहाँ पर्छ अथवा कुन एरियामा पर्छ भनेर त्यो हेर्नको लागि चाहिँ मैले तपाईँहरूलाई सेभ फाइल पनि दिएको थिएँ, जसमा दिएको थिएँ। अब त्यो सेभ फाइल पनि त्यही सोइल म्यापभित्रै छ। अब त्यो एड गर्नु, त्यो ल्याउनको लागि तपाईँले यहाँ प्लसमा जानु होला। प्लसमा गएपछि तपाईँले यहाँ चाहिँ सोइल म्याप भनेर देख्न सक्नुहुन्छ। यदि यही नै यो आएन भने तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ टपमा यो क्लिक, यहाँ लेफ्ट क्लिक गर्नुहोस् अनि यो डीमा जानुहोस्। अब डीमा गएपछि तपाईँले यो तल यो ड्र्याग गर्नुभयो भने यहाँ सोइल म्याप भनेर देख्न सक्नुहुन्छ। यहाँ डबल क्लिक गर्नुहोस् एन्ड त्यो गरेपछि तपाईँले यहाँ सेप्स भनेर देख्न सक्नुहुन्छ। त्यहाँ डबल क्लिक गर्नुहोस्। यो NAG_G यो भनेको नगरपालिका तथा गाउँपालिका हो नेपालभरिको, यसमा एड गर्नुहोला। त्यो एड गरेपछि तपाईँको यहाँ के देखियो भन्दाखेरि चाहिँ यस्तो खालको म्याप देखियो। यसलाई म राइट क्लिक गरेर जुम टु लेयरमा गर्छु है। त्यो यति गरेपछि हामीले यहाँ म्यापमा के देखियो भन्दाखेरि यहाँ विभिन्न प्लटहरू भएको, यो विभिन्न प्लट अथवा नेपालको विभिन्न गाउँपालिका र नगरपालिका भएको देखियो। अब मेरो एम चाहिँ के हो भन्दाखेरि म यो पेरिफेरीलाई मात्रै एक्सट्र्याक्ट गरेर नेपालबाट एक्सट्र्याक्ट गरेर यसको मात्रै म यहाँ के गर्छु, डिजिटल सोइल म्यापिङ गर्छु। अब यो गर्नको लागि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ राइट क्लिक गरेर ओपन एट्रिब्युट टेबल गर्नुहोस्। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ नेपालको विभिन्न चाहिँ गाउँपालिका र नगरपालिकाको इन्फर्मेसन यहाँ छ। अब यो चाहिँ हाम्रो ऱ्यान्डम अर्डरमा छ। यसलाई चाहिँ हामीले सुरुमा के गर्नुपर्छ, मिलाउनुपर्छ। अब यो कसरी मिलाउने, अल्फाबेटिकल्ली अर्डरमा मिलाउने। त्यो मिलाउनको लागि चाहिँ यहाँ यता टपमा यहाँ लेफ्ट क्लिक गर्नुहोस् अनि यो सबै सेलेक्ट हुन्छ अनि राइट क्लिक गर्नुहोस्। अनि त्यो गरेपछि के हुन्छ भन्दाखेरि सर्ट एसेन्डिङमा जानुहोस्। एसेन्डिङमा गएपछि माथि अलिक हल्का खाली हुन्छ, त्यसलाई इग्नोर गरिदिनु होला। अनि अलिक तल आएपछि यहाँ तपाईँले लमही भनेर एल भनेर खोज्नुहोस् है, आइजेके। तपाईँले यो अटोमेटिक तरिकामा मैले म्यानुअली गरेँ, तपाईँले सर्च गरेर गर्दा पनि हुन्छ, तर यो सपोर्ट म्यानुअली नै गर्नुहोस् है। अब लमही तपाईँले यहाँ खोज्नको लागि यहाँ लेखु, यो लमही यहाँ देखियो नि त, लमही हो। तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो ड्र्याग गर्नुभयो भने यहाँ तपाईँ के भयो, यो ब्लू कलरको देखियो, यो भनेको सेलेक्सन हो है। यति गरेपछि तपाईँले यो सेलेक्ट भएपछि सुरु काम चाहिँ के गर्नुहोस् भन्दाखेरि सुरुमा यसलाई सेभ चाहिँ गर्नुहोस्, किनभने कहिले सेभ नगरी सेभ गर्नुभयो भने जिआइएस क्र्यास हुन्छ। त्यो भएर फाइलमा जानुहोस्, सेभ गर्नुहोस् अनि डेस्कटपमै राखेर चाहिँ यहाँ के गर्नुहोस् त, सोइल भनेर नाम दिनुहोला अनि यहाँ सेभ गर्नुहोस्। अब हाम्रो जिआइएस के भयो, सेभ भयो। अब यति भएपछि यहाँ राइट क्लिक गरेर चाहिँ डाटा एक्सपोर्ट डाटा गर्नुहोस् अनि यो ब्राउजमा क्लिक गरेर चाहिँ के गर्नुहोस् भन्दाखेरि अब यो तपाईँले एक्सपोर्ट गर्दै हुनुहुन्छ, त्यो एक्सपोर्ट गरेको डाटा चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि त्यही सोइल म्यापभित्र हुनु पर्यो। त्यो सोइल म्यापभित्र पनि हामीले अघि डाटा भन्ने फोल्डर क्रिएट गरेका थियौँ, त्यो भित्र हुनु पर्यो। अब अहिले केसमा हामीले हेर्ने हो भने त्यो हामीले एक्सपोर्ट गरेको डाटा चाहिँ यही डाटाभित्रै छ। तर कहिलेकाहीँ तपाईँ कन्फ्युज हुनुभयो भने यहाँ के गर्नुहोस् भन्दाखेरि यो यहाँ क्लिक गर्नुहोस्, तपाईँमा फेरि डीमा जानुहोस् अनि यो तल यसलाई हल्का ड्र्याग गरेर चाहिँ सोइल म्यापमा गएर यो डाटाभित्र गएर चाहिँ यहाँ नेममा चाहिँ के दिनुहोस्, लम LAMAHA लमही अन्डरस्कोर NP। तपाईँले जिआइएसमा चाहिँ स्पेस दिन पाउनुहुन्न है, तपाईँले चाहिँ बरु स्पेस दिनै पऱ्यो भने अन्डरस्कोर दिनु होला। अनि यसरी सेभ गरेपछि यसलाई फेरि के गर्नुहोस्, ओके गर्नुहोस् अनि यसलाई यस गर्नुहोस्। यति गरेपछि तपाईँलाई अब यो नेपालभरिको गाउँपालिका र नगरपालिका पनि चाहिँदैन, यसलाई तपाईँले हटाउन सक्नुहुन्छ है। अब यो लमही नगरपालिका मात्रै आयो, फेरि यहाँ राइट क्लिक गरेर चाहिँ जुम टु लेयर गर्नुभयो भने यहाँ के देख्न सक्नुहुन्छ, यो सबै इन्फर्मेसन चाहिँ तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
अब यो यति भएपछि तपाईँले यहाँ डबल क्लिक गर्नुहोस् यो बक्समा, अनि यहाँ डबल क्लिक गरेपछि तपाईँ यहाँ हलो देख्न सक्नुहुन्छ, हलोमा डबल क्लिक गर्नुहोस्। र यति गरेपछि तपाईँको चाहिँ अब यो हाम्रो चाहिँ बाउन्ड्री प्लस GPS plot सबै भयो। अब हामी म्यापिङको लागि चाहिँ नेक्स्ट भिडियोमा आउँछौँ।